आज गोरामुमो खर्साङ ब्राञ्च कमिटीको सभा गोर्खा जन पुस्तकालय भवनमा सम्पन्न गरियो। सम्पन्न सभा ब्राञ्च कमिटी अध्यक्ष निमा लामाको अध्यक्षतामा बसेको थियो। साथै सभालाई सचिव युद्ध छेत्रीले सञ्चालन गरेका थिए। समष्टि कमिटी लगायत सम्पूर्ण भातृ संगठनका प्रतिनिधिहरूलाई लिएर बसेको सभामा आगामी महिनामा हुन गइरहेको पञ्चायत चुनावबारे समीक्षा साथै चर्चा परिचर्चा गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
नमस्कार, जय गोर्खा। र विशेष यो जुन चाहिँ पञ्चायत चुनाव विषय लिएर हिजो हाम्रो जेएनएलएफ सेन्ट्रल अफिसमा एउटा आपतकालीन सभा बसिएको थियो र यो पञ्चायत चुनावको निम्ति के कसो गर्नुपर्ने, के गर्दा राम्रो हुन्छ भन्ने विषय लिएर चाहिँ आज हाम्रो खरसाङ ब्रान्चद्वारा विभिन्न समष्टिहरूलाई प्रतिनिधिलाई लिएर एउटा हामीले आपतकालीन सभा राख्यौँ र जेएनएलएफ पार्टीले पनि यसपालिको यो दुई स्तरीय जुन चाहिँ चुनाव हुन जाँदैछ, यो चाहिँ टोटली डिजेसीको प्याटर्नमा भएको कारणले, 243 एमको संरक्षणमा भएको कारणले गर्दाखेरि जेएनएलएफ पनि यो चुनावमा चाहिँ खडा मैदानमा उत्रिने भएको छौँ। र यसको निम्ति चाहिँ हामी विशेष आफ्नो पञ्चायत मेम्बर, समिति मेम्बर सबैलाई हामीले यहाँबाट अब सूचना दिइसकेको छौँ। आउने दिनतिर यो हातमा अब काम लामो छ, समय छोटो छ, यसै कारण भोलिदेखि चाहिँ हाम्रो जेएनएलएफको पनि नोमिनेसन सुरु हुँदैछ। र मेरो गाउँघरको जति पनि कमान बस्तीमा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो निवेदन छ खरसाङ ब्रान्चबाट जेएनएलएफको पक्षबाट यसपालिको जुन चाहिँ चुनाव हुनु भइरहेको छ पञ्चायत चुनाव, यो चुनाव चाहिँ टोटली जेएनएलएफले पहिला जुन चाहिँ अब सुभाष घिसिङको पालोमा जुन चाहिँ डिजेसी ल्याउनु भएको थियो र त्यो डिजेसीको प्याटर्नमा हुँदैछ र यो जिटिएको प्याटर्नमा भइदिएको भए सायद त्रिस्तरीय हुन्थ्यो होला र दुई स्तरीय चुनाव भएको कारणले गर्दाखेरि चाहिँ जेएनएलएफ पार्टी चाहिँ खुल्या मैदानमा ओर्लेको छौँ र गाउँ बस्तीको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गोर्खा जाति माटो भूमि बचाउने हो भने चाहिँ यसपालि चाहिँ जेएनएलएफ पार्टीलाई चाहिँ तपाईँहरूले भारीभन्दा भारी मत दिएर चाहिँ विजयी गराइदिने म अपिल गर्छु। र विशेष हाम्रो यो जेएनएलएफ पार्टीको भनाइ चाहिँ के छ भन्दाखेरि विगत दिनमा जिटिए चुनाव हुँदाखेरि त अब हामीले त जिटिए चुनावमा अंशग्रहण गऱ्यौँ न, हामी त 10 हात टाढो बसेको थियौँ। तर आज डिजेसीको प्याटर्नमा यो 243 एमको संरक्षणमा जुन चाहिँ पञ्चायत चुनाव हुनु भइरहेको छ र उहाँहरू यसमा पनि अब राल झार्दैछ। अब के भन्नु है, उहाँहरू अब थुकेको थुक चाट्ने अब यो प्रथालाई अगाडि बढाउने उहाँहरूलाई अब भनेर भनि नसक्नु छ। र अब हाम्रो सुभाष घिसिङज्यूले आजको दिनमा अब केन्द्र सरकार, बङ्गाल सरकार र साथै चुनाव आयोग पनि एउटा अब कस्तो भन्दा Subhash Ghising is correct leader रहेछ गोर्खाको जेएनएलएफमा एउटा अर्कै उत्साह र हर्ष अब छाएको छौँ। सो हामीले आज लड्डुहरू पनि बाँडेर साथीभाइहरूमा एउटा अलिकति भए पनि खुसी जाहेर गऱ्यौँ र दाजुभाइ दिदीबहिनीलाई अब कमान बस्ती जति पनि रुरल क्षेत्र अब कमान बस्तीमा बस्नुहुन्छ, तपाईँलाई मेरो अपिल छ कि आफ्नो जातिलाई एकपल्ट संरक्षण गर्ने मौका पाएको छौँ, आफ्नो भूमिलाई संरक्षण गर्ने मौका पाएको छौँ र यो जिटिए जस्तो व्यवस्थामा बस्ने दाजुभाइहरूलाई चाहिँ एकपल्ट चाहिँ तपाईँ हामीले नै तिलाञ्जली दिएको हुनुपर्छ। कारण आजको दिनमा तपाईँहरूले सम्झिनुहोस्, जिटिए व्यवस्था भित्रिएपछि आजको पढालेखा दाजुभाइ दिदीबहिनीहरूले कसले चाहिँ नोकरी पाएको छ तपाईँहरूले याद गर्नुहोस्। एउटा गोर्खा सर्टिफिकेटको निम्ति पनि एसडिओकोमा लाइन लाग्नु पर्दैछ भनेपछि विगत जुन चाहिँ डिजेसी चल्दाखेरि त काउन्सिलरले नै लेखेर गोर्खा सर्टिफिकेट दिँदा चल्थ्यो त। भनेपछि आज तपाईँ र मलाई चाहिँ सुभाष घिसिङज्यूले चाहिँ 99मा पुराको व्यवस्थाबाट त हामीलाई त शून्यमा ल्याएर त लथालिङ्गै पारेको अब प्रमाणित भइरहेको छ। आज हेर्नुहोस्, तपाईँहरूले दिल्लीमा जानुहोस्, गोर्खा भवन निर्माण गरेको यही दाजुभाइले उपभोग गर्नुहुँदैछ, उहाँहरूलाई काम लाग्दैछ। कलकत्तामा हेर्नुहोस् गोर्खा भवन, त्यो पनि हाम्रै दाजुभाइलाई काम लाग्दैछ। अब पेन्टल भिलेज हेर्नुहोस्, सुभाष घिसिङज्यूले कुन कन्सेप्टले बनाएको थियो होला, के को निम्ति बनाएको थियो होला, आज त्यो सिलगढी कमिसनरेटले त्यसलाई अकुपाई गरेर उनीहरूले त्यसलाई उपभोग गर्दैछ। सिलगढीको दार्जिलिङ मोड स्थित त्यहाँनिर हेर्नुहोस् कति ठुलो इन्फर्मेसन सेन्टर हाम्रो निर्माण, हाम्रो एउटा भनौँ भने एउटा डिजेसीको एउटा अब सीमारेखै बनिने एउटा त्यो खालको एउटा तय थियो, तर त्यसलाई आज सिलगढी कमिसनरेटले उपभोग गरेर तपाईँहरूले जाँदा हेर्नुहोस् उकालो फर्केर त्यसलाई तपाईँले श्री सुभाष घिसिङज्यूलाई अलिकति कल्पना गरेर त्यो बिल्डिङलाई हेर्नुहोस् तपाईँहरूले। आज सबै अरू मान्छेले माने त्यसलाई अकुपाई गरिसकेको छ। हेर्नुहोस्, आफ्नो भँडाल कोठाको माटो खनेर अर्काको आँगन पुर्नेलाई कसरी तपाईँले सकाउनुहुन्छ? योपालि एक साग मासु र एक बटुका मासु र एक बोतल रक्सीमा कि आफ्नो तपाईँले स्वाभिमान बेच्नुहुन्छ? तपाईँले बेच्नुहुन्छ भने तपाईँले म गोर्खा हो कि होइन भनेर एकपल्ट ऐनामा चाहिँ आफ्नो अनुहार चाहिँ हेर्नु कि आखिर म को हो, आँखा चिम्सेर नाक च्याप्टे हो कि होइन भन्ने चाहिँ तपाईँहरूलाई एउटा सुनौलो मौका आएको छ। यसमा जेएनएलएफ पार्टी खडा मैदानमा ओर्लेको छ। यसमा एकपल्ट जेएनएलएफ पार्टीले आफ्नो जातिलाई माटोलाई संरक्षण गर्ने पुराभन्दा पुरा चेष्टा गरिरहेको छु र तपाईँहरूले पनि यो सबै चिजलाई बुझेर चाहिँ एकपल्ट जेएनएलएफलाई पनि मौका दिनुपर्छ भन्ने म तपाईँहरूलाई सोच राख्दै खरसाङ ब्रान्चबाट म फेरि एकपल्ट तपाईँहरूलाई अपिल गर्दछु। धन्यवाद।